सर्वप्रथम त सुनौलो.कमलाई सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकनलाई थिच्दिनुहोस्।
कालो मोबिलहरू पनि छ नि यहाँबाट त्यहाँ गाडी त्यहाँ गएको होला।
हजुर, कहाँको मोबिल?
अब यो पुरै
हजुर हजुर हजुर
ड्रेनहरू जाम भएको छ होइन। यो अगाडिको चाहिँ मतलब पसलवालाहरूले होइन यसलाई सफा गर्दै भए बिग्रिनुहुन्थ्यो होला, उहाँहरूको पनि ध्यान गएको देखिन्न होइन।
हजुर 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 हजुर।
तर हेर्नुहोस् कस्तो कुरो भयो यो त खोलामा, यो
यो कहाँ जान्छ दाइ? यो नौबिसेको खोलामा जान्छ?
नौबिसे खोला यति प्रदूषित भएको छ होइन, र यसले कृषि योग्य जमिनलाई यति यसले बर्बाद गरेको छ कि होइन।
हजुर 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 हजुर
र किसानहरूले मलाई भनिरहनु भएको छ होइन, हाम्रो उत्पादनमा ह्रास आयो भन्नुभएको छ उहाँहरूले होइन।
हजुर हजुर हजुर।
र यो बडो
यहाँ गनाइ पनि रहेको छ दाइ, एकदमै गनाइरहेको छ। हेर्नु यो के हो दाइ यस्तो? यता हेर्नु त यहाँ। ए के हो यो यस्तो? हो दाइ?
यो प्लास्टिकको चाहिँ मतलब सामग्रीहरूको यो हालत छ, यति व्यवस्थापन गर्न हामीले सकेनौँ होइन।
हजुर, यो त रहेछ। आहो, यो मुनि त झन् कति धेरै रहेछ यहाँ त।
बाफ रे बाफ, डर लाग्दो छ यो त
होइन, यो तपाईँको यहाँको मेयरज्यूको नाम चाहिँ भन्नु पर्यो हजुरले।
होइन।
मेयरको नाम भन्नुहोस् न यहाँको।
यहाँको मेयरज्यू बालकृष्ण आचार्य हुनुहुन्छ होइन।
हजुर, बालकृष्ण आचार्य।
उहाँले त पर्यावरणको विषयमा नबुझेको जस्तो मलाई लाग्दैन होइन, तर उहाँले गर्न खोज्नु त पक्कै भएको होला, तर उहाँको कार्ययोजना पनि होला, तर ढिलाइ भयो।
हजुर, यो के को विषय हो त? यो यस्तो प्लास्टिकको विषयमा चाहिँ अध्ययन गर्नु भएको जस्तो।
उहाँलाई म यही मतलब चाहिँ ठाउँबाट म अनुरोध गर्न चाहन्छु, छिटैभन्दा छिटै उहाँले चाहिँ
हेर्नु त दादा, यस्तो चाहिँ हुन्छ त? हेर्नु त यहाँ हेर्नु त। हजुर, ओ my God, हेर्नु यहाँ यस्तो यो यहाँ पसल छ अगाडि होइन, मासु पसल अगाडि है यस्तो छ दाइ। दादा के हो यस्तो?
यो चाहिँ मतलब हामीले बसाला, यो बसाला रहेछ र यसमा कुखुरा काटिने रहेछ, खसी काटिने रहेछ होइन।
हजुर
र उहाँहरूले पनि कुनै चाहिँ यो फोहोर व्यवस्थापन गर्नुभएको छैन, सिधै उहाँले ड्रेनमा हाल्नु भएको छ, ड्रेनमा हाल्नुभएको छ र यो ड्रेनबाट खोलामा गएको छ र खोला एकदम प्रदूषित भएको छ होइन।
हजुर। अनि यो खोलामा जान्छ डाइरेक्ट। हजुर हजुर
र मासु काट्ने ठाउँ बसाला चाहिँ व्यवस्थित हुनुपर्छ। यो अति अति मतलब नराम्रो कुरा भयो होइन। यो नगरपालिकाले एक्सन लिनुपर्छ।
हजुर। हेर्नु त यहाँ दाइ।
यो साह्रै नराम्रो भयो, यो मिलेन, यो मिल्दैन, यो मिल्दैन
अनि यो अनि अब यो तपाईँले मेयरज्यूलाई चाहिँ आग्रह गर्नु पऱ्यो नि दाइ।
होइन। मैले मेयरजीलाई यहाँबाट अनुरोध गर्न चाहन्छु, यति बेला हामीले चाहिँ यो जुन नौबिसे बजारलाई अत्यन्तै प्रदूषित, अत्यन्तै मतलब चाहिँ इन्भाइरोमेन्टको दृष्टिकोणले एकदमै मतलब नेगेटिभ देखेका छौँ होइन।
हजुर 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 हजुर
तपाईँले आफ्नो एउटा एक्सन प्लान बनाउनुहोस् र यसलाई कार्यान्वयन गर्नुहोस्, अन्यथा के छ भने तपाईँ मेयर हुँदाखेरि यो हाम्रो लाजको कुरा हुनसक्छ।
हजुर हजुर हजुर
हामीलाई लाज नहोस्, हामीले यो चाहिँ बजारलाई सुन्दर बजारमा परिणत गरौँ। यो ड्रेनहरू सफा हुनुपर्छ, यहाँको नदीहरू सफा हुनुपर्छ होइन, यहाँको सबै कुरा व्यवस्थित हुनुपर्छ।
हजुर हजुर हजुर
यहाँ एउटा डस्टबिन छैन, पानी खाएर फाल्ने ठाउँ छैन, पानी फाल्ने ठाउँ छैन।
हजुर
यत्रो हजारौँ गाडी आवाजात गर्छ, यो यात्रुहरूले पिएको पानीको बोतल कहाँ डिस्पोज गर्ने?
हजुर। यस्तो फोहोर छ क्या,
खोइ डस्टबिन छैन, एउटा डस्टबिन मैले देखेको छैन। खोइ डस्टबिन होइन, यत्रो बजारमा डस्टबिन खोइ।
डस्टबिन कहीँ छैन दाइ। हजुर, कहीँ छैन।
यो ड्रेनलाई डस्टबिन बनाउनु मिल्दैन, यो ड्रेनलाई डस्टबिन बनाउनु मिल्दैन।
हो हजुर,
यो पुरै बोतलहरू यहाँ डस्टबिनको रूपमा राखिएको छ र यो नगरपालिकाले यो चाहिँ ड्रेनलाई डस्टबिन बनाउनु भएन, उहाँहरूले डस्टबिनको व्यवस्थापन गर्नु पर्यो।
यो डस्टबिन होइन नि दाइ यो त। हजुर हजुर
जबसम्म डस्टबिनको व्यवस्थापन हुँदैन तबसम्म यो ठाउँलाई हामीले स्वच्छ सफा हराभरा र एकदम सुन्दर मतलब चाहिँ यो
हजुर। यहाँको मान्छेकोमा नि चेतना आउनु पर्यो नि दाइ।
हो। यहाँको स्थानीयहरूले पनि यो निकाय निकाय भएर ताक्नु भएन, उहाँहरूले पनि आफ्नो घर अगाडि चाहिँ सफा स्वच्छ सफा सुन्दर राख्नु मतलब बनाउनु पर्यो।
हजुर। ए अनि सफा सोफा यस्तो छ,
यो धेरै नराम्रो भयो, यो मिलेन।
कसरी सफा गर्ने दाइ?
अनि उहाँहरूमा होइन, अब हामीले के गर्ने भन्दाखेरि हामी वातावरण अभियन्ता भएको हुनाले हामीले सबैको सहयोग लिएर आम जनसमुदायलाई सहभागी गराएर हामीले यस्तो जुन चाहिँ कुरूप अवस्थामा जुन अहिले चाहिँ नौबिसे रहेको छ त्यसलाई हामीले सफा गर्नेछौँ र यो फोहोरलाई हामी चाहिँ मतलब चाहिँ कलेक्सन गरेर हामी डम्पिङ साइटमा पठाउनेछौँ र त्यसपछि डस्टबिनको व्यवस्थापन गर्नुको लागि हामीले चाहिँ मतलब चाहिँ सबै निकायलाई हामीले पहल कदमी गर्नेछौँ।
अब हामीले के गर्ने कहाँ भन्नु त? हजुर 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 हजुर
र जुन रूपमा अहिले चाहिँ यो ड्रेन देखिएको छ होइन, यो राम्रो कुरा मान्दैन, नराम्रो भयो।
हजुर हजुर। यो त अनि काठमाडौँ छिर्ने बाटो हो नि दाइ।
यो त नेपालकै एकदम प्रमुख मतलब बजारको रूपमा
हेर्नु त, यहाँ भुत्ला राखिरहनु भएको रहेछ, कुखुराको भुत्ला। अब यो यहाँ फालिदिनुहुन्छ सियोरी, हेर्नु त कति फालिदिनु भएको छ।
यो मलाई लाग्छ उहाँले कुखुरा काटिसकेपछि उहाँले यहाँ बकेटमा राख्नु भएको छ।
हजुर हजुर हजुर।
अब एकजना उहाँले फालिने हो, उहाँले यहीँ फाल्नुहुन्छ होइन।
अँ यहीँ फाल्ने हो होइन, झिँगा भन्किराख।
अब यस्तो अव्यवस्थित रहेको छ, त्यसकारण यो चाहिँ बडो दुःखद हो। यो दुःखद कुरालाई चाहिँ मतलब चाहिँ अब सुखदमा परिणत गर्न यहाँको मेयर साहबले पहल लिनुपर्छ, यहाँको वडा अध्यक्षले पहल लिनुपर्छ। र बालकृष्ण आचार्यज्यूलाई म अनुरोध गर्न चाहन्छु, मेयरज्यू तपाईँले यो मतलब खानीखोला बजार, तपाईँले चाहिँ यो नौबिसे बजार, तपाईँले धार्के बजारलाई को चाहिँ फोहोर व्यवस्थापनलाई चाहिँ मतलब चाहिँ होइन एउटा कार्ययोजना बनाएर
बालकृष्णज्यूलाई भिडियो हेरिरहनु भएको छ भने भन्नु न। हजुर, त्यहाँ अगाडि चाहिँ यति सफा छ यो होटलहरू होइन, सबै ल्याएर यहाँ फाल्नुहुन्छ कि, यहाँ फाल्नुहुन्छ कि?
यो हामी अहिले उभिन सकिरहेको छैनौँ, दुर्गन्धले गर्दा हाम्रो चाहिँ हामीलाई एकदमै सकसक भइरहेछ होइन।
अब यतिको लागि धन्यवाद दाइ, मेरो नाकै बन्द भइसक्यो।
होइन ल ल ल ल ल होइन, पानी खाएर फाल्ने ठाउँ छैन, पानी फाल्ने ठाउँ छैन।
हस् हस् दाइ दाइ। हजुर,
यत्रो हजारौँ गाडी आवाजात गर्छ, यो यात्रुहरूले पिएको पानी बोतल कहाँ डिस्पोज गर्ने?
यस्तो फोहोर छ क्या,
खोइ डस्टबिन छैन, एउटा डस्टबिन मैले देखेको छैन। खोइ डस्टबिन होइन, यत्रो बजारमा डस्टबिन खोइ।
डस्टबिन कहीँ छैन दाइ। हजुर, कहीँ छैन।
यो ड्रेनलाई डस्टबिन बनाउनु मिल्दैन, यो ड्रेनलाई डस्टबिन बनाउनु मिल्दैन।
हो हजुर।
यो।
पुरै बोतलहरू यहाँ डस्टबिनको रूपमा चाहिँ राखिएको छ र यो नगरपालिकाले यो चाहिँ ड्रेनलाई डस्टबिन बनाउनु भएन, उहाँहरूले डस्टबिनको व्यवस्थापन गर्नु पर्यो।
यो डस्टबिन होइन नि दाइ, यो त। हजुर हजुर
जबसम्म डस्टबिनको व्यवस्थापन हुँदैन तबसम्म यो ठाउँलाई हामीले स्वच्छ सफा हराभरा र एकदम सुन्दर मतलब चाहिँ यो
हजुर। यहाँको मान्छेकोमा मानि चेतना आउनु पर्यो नि दाइ।
हो। यहाँको स्थानीयहरूले पनि यो निकाय निकाय भएर ताक्नु भएन, उहाँहरूले पनि आफ्नो घर अगाडि चाहिँ सफा स्वच्छ सफा सुन्दर राख्नु मतलब बनाउनु पर्यो।
हजुर। ए अनि सफा सोच यस्तो छ, कसरी सफा गर्ने दाइ?
यो धेरै नराम्रो भयो, यो मिलेन। अनि उहाँहरूमा होइन, अब हामीले के गर्ने भन्दाखेरि हामी वातावरण अभियन्ता भएको हुनाले हामीले सबैको सहयोग लिएर आम जनसमुदायलाई सफाइ गराएर हामीले यस्तो जुन चाहिँ कुरूप अवस्थामा जुन अहिले चाहिँ नविषय रहेको छ त्यसलाई हामीले सफा गर्नेछौँ र यो फोहोरलाई हामी चाहिँ मतलब चाहिँ कलेक्सन गरेर हामी डम्पिङ साइटमा पठाउनेछौँ र त्यसपछि डस्टबिनको व्यवस्थापन गर्नको लागि हामीले चाहिँ मतलब चाहिँ सबै निकायलाई हामीले पहल कदमी गर्नेछौँ।
अब हामीले के गर्ने कहाँ भन्नु त? हजुर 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 हजुर
र जुन रूपमा अहिले चाहिँ यो ड्रेन देखिएको छ होइन, यो राम्रो कुरा मान्दैन, नराम्रो भयो।
हजुर हजुर। यो त अनि काठमाडौँ छिर्ने बाटो हो नि दाइ।
यो त नेपालकै एकदम प्रमुख मतलब बजारको रूपमा
हेर्नु त यहाँ भुत्ला राखिरहनु भएको रहेछ, कुखुराको भुत्ला। अब यो यहाँ फालिदिनुहुन्छ सियोरी, हेर्नु त कति फालिदिनु भएको छ।
यो मलाई लाग्छ उहाँले कुखुरा काटिसकेपछि उहाँले यहाँ बकेटमा राख्नु भएको छ।
हजुर हजुर हजुर।
अब एकछिन उहाँले फालिने हो, उहाँले यहीँ फाल्नुहुन्छ होइन।
यहीँ फाल्ने हो होइन, यहाँ भन्किराख।
अब यस्तो अव्यवस्थित रहेको छ त्यसकारण यो चाहिँ बडो दुःखद हो। यो दुःखद कुरालाई चाहिँ मतलब चाहिँ अब सुखदमा परिणत गर्न यहाँको मेयर साहबले पहल लिनुपर्छ, यहाँको वडा अध्यक्षले पहल लिनुपर्छ। र बालकृष्ण आचार्यज्यूलाई म अनुरोध गर्न चाहन्छु, मेयरज्यू तपाईँले यो मतलब खानीखोला बजार, तपाईँले चाहिँ यो नौबिसे बजार, तपाईँले धार्के बजारलाई को चाहिँ फोहोर व्यवस्थापनलाई चाहिँ मतलब चाहिँ होइन एउटा कार्ययोजना बनाएर
बालकृष्ण ज्यूलाई भिडियो हेरिरहनु भएको छ भने भन्नु न। हजुर। त्यहाँ अगाडि चाहिँ यति सफा छ यो होटलहरू होइन, सबै ल्याएर यहाँ फाल्नुहुन्छ कि, यहाँ फाल्नुहुन्छ कि?
यो हामी अहिले उभिन सकिरहेको छैनौँ, दुर्गन्धले गर्दा हाम्रो चाहिँ हामीलाई एकदमै सकसक भइरहेछ होइन।
अब यतिको लागि धन्यवाद दाइ। मेरो